नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल र टेक नेपालमा। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, त्यही कारण यो भिडियो लास्टसम्म हेर्नुहोला। कोरोना भाइरस जसको नाम सुन्ने बित्तिकै हामीमध्ये थुप्रै मान्छेहरूलाई निकै डर लाग्छ। आखिरमा हामी यो कोरोना भाइरससँग किन डराइरहेको छौँ? यसको सबैभन्दा मुख्य कारण हो यो भाइरसले हाम्रो प्राण लिन्छ, यानि कि यो भाइरस लाग्यो भने हामी मर्छौँ या फिर मर्न सक्छौँ र यो भाइरसको डेथ रेट पनि एकदम धेरै छ। यो सब कुराहरूले गर्दाखेरि हामीलाई निकै डर लाग्छ र आज म हजुरहरूलाई यो भाइरसको बारेमा यस्तो यस्तो कुरा भन्नेछु जसलाई सुनेर हजुरलाई यो भाइरसदेखि त्यति डर लाग्दैन जति हजुरहरूलाई पहिला लाग्थ्यो। अब हाल विश्वमा 2 करोड 5 लाख जना मान्छे कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् र 7,40,000 भन्दा धेरै मान्छेहरूको मृत्यु पनि भएको छ भने 1 करोड 4 लाख मान्छेहरू निको भएर आफ्नो घर पनि गएका छन्। यो थियो विश्वको सङ्ख्या। अब हाम्रो देश नेपालमा 23,948 जना मान्छेहरू कोरोना भाइरसबाट सङ्क्रमण भएको छन् भने त्यसमध्ये 83 जनाको मृत्यु भएको छ र 16,664 जनाको यो भाइरसबाट निको भएर घर गएका छन्। यो सब केसेसहरू 5,10,000 जनाको PCR माध्यमबाट परीक्षण गर्दाखेरि देखिएको हो, यानि कि यो 23,000 जना मान्छे 5,10,000 को टेस्ट गर्दाखेरि फेला परेका हुन्। र यसलाई अब हामी म्याथमेटिकल वेमा हेर्न जानेछौँ। त्यो 5 लाख PCR test गर्दाखेरि यदि 23,948 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो भने यदि हामीले नेपालमा भएको 3 करोड मानिसको कोरोना टेस्ट गर्यौँ भने यो सङ्ख्या हुन्छ कति? यो सङ्ख्या हुन जान्छ 24 लाख। यानि कि यदि अहिलेको अवस्थामा यदि हामीले नेपालमा भएको सबै मान्छे यानि कि सम्पूर्ण जनसङ्ख्याको PCR test गऱ्यौँ भने 24 लाखजनामा कोरोना सङ्क्रमण पुष्टि हुन सक्छ। यो चाहिँ सिर्फ एउटा म्याथमेटिकल वेमा हो। यसलाई हामी फ्युचर एनालाइसिस यानि कि फ्युचर एनालाइसिस पनि भन्न सक्छौँ। र अहिले जुन यो मृत्यु भइरहेको छ मान्छेको, त्यो यो 23,948 जना मध्ये होइन, यो 24,22,000 जना मध्ये हो। अब हजुरहरूले भन्नुहुन्छ होला कि मान्छे धेरै भयो भने मृत्यु पनि धेरै हुन्छ भनेर। अब सुन्नुहोस्, मृत्यु कहिले पनि घट्न सक्दैन, बरु त्यो बढ्न सक्छ। अब सुन्नुहोस्, अब त्यो 43 जनाको डेथ यानि कि मृत्यु भयो, त्यसमध्ये लगभग 20 जना जति अन्य रोगबाट पनि ग्रसित थिए, यानि कि त्यो 20 जनाको मृत्यु अर्कै रोगबाट हुने निश्चित थियो। जस्तो कि थुप्रै पेसेन्टहरू ब्लड क्यान्सरका पीडित थिए, किडनी फेलियरको पीडित थिए र अन्य थुप्रै खालका रोगहरूले ग्रसित थिए र जसले गर्दाखेरि त्यो मृत्यु भएको व्यक्तिको मृत्यु त्यही रोगले हुने निश्चित थियो। तर अन्तिम समयमा त्यो व्यक्तिलाई कोरोना भाइरस लागेर मृत्यु हुन्छ। अब यसरी हेर्दाखेरि त्यो व्यक्तिको मृत्यु त कोरोना भाइरसले होइन, त्यो अर्कै रोगले भएको कुरा पनि यहाँ पुष्टि हुन्छ र त्यही कारणले गर्दाखेरि मृत्यु बरु बढ्न सक्छ तर घट्न चाहिँ सक्दै सक्दैन। र अब त्यही पनि हजुरको सन्तुष्टिको लागि यो 83 जनामा अझै 200 जनाको डेथ भयो अरे, यानि कि 24 लाखमा 230 जना, 230 जना होइन, ल 500 जनाकै मृत्यु भयो अरे। ल 24 लाखमा 500 जनाको मृत्यु भयो यो भाइरसले गर्दाखेरि। अब यो भाइरसको डेथ रेट हुन्छ कति? यो भाइरसको डेथ रेट हुन जान्छ 0.008%, जुन कि रुगाखोकी जस्तै हो या फिर त्यो रुगाखोकी भन्दा पनि सामान्य हो। अब यो होइन कि त कुनै पनि भाइरसको औषधि छैन भने त्यो भाइरस खतरनाक हो या फिर त्यो भाइरससँग डराउनु पर्छ। यसरी हेर्ने हो भने त रुगाखोकी लाग्ने भाइरसको पनि औषधि छैन। के हामी रुगाखोकी लागेर मर्छौँ? के हामी रुगाखोकीसँग डराउँछौँ? यो सब कुराहरू पनि हजुरले ध्यान दिनुपर्छ। अब यसमा थुप्रै मान्छेहरूले भन्नुहुन्छ होला कि यसो भनेर कहाँ हुन्छ र, प्राणभन्दा ठुलो के हो र भनेर भन्नुहुन्छ। यस्तै यदि हजुरहरू यही भन्नुहुन्छ भने हजुरहरूलाई मैले एउटा सानो उदाहरण दिन चाहेँ। एउटा मान्छेको घरमा 12वटा ढोकाबाट बाढी छिर्न आँटेको थियो, यानि कि 12वटा ढोकाबाट पानी छिर्न आँटेको थियो एउटा मान्छेको घरमा। अब त्यो मान्छेले कि त त्यो 12वटा ढोका झ्यापझिपा बन्द गर्नु पर्यो बाढी पस्न नदिनुको लागि, र कि त त्यो मान्छेले एउटा ढोका मात्र बन्द गरिराख्नु पर्यो बाढी छिर्न नदिनुको लागि। अब आफै भन्नुहोस्, यदि त्यो मान्छेले एउटा ढोका मात्र बन्द गर्यो भने त्यो घरभित्र बाँकी 11वटा ढोकाबाट पानी छिर्छ कि छिर्दैन? हो, सेम त्यस्तै कुरा अहिले यो कोरोना भाइरससँग पनि भइरहेको छ। हामी अहिले टेस्ट गरेर मात्र सङ्क्रमितको पहिचान गरिरहेका छौँ र जो जसको टेस्ट भएको छैन र तिनीहरूमध्ये थुप्रैजनालाई कोरोना भाइरस सङ्क्रमण छ भने तिनीहरूलाई कसले रोक्छ? अब कि त सरकारले पुरै लकडाउन गर्नु पर्यो, देशै बन्द गरेर सबैजनाको टेस्ट गर्नु पर्यो, अनि जो जसलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि हुन्छ तिनीहरूलाई आइसोलेसनमा हाल्नु पर्यो, यसलाई नियन्त्रण गर्नको लागि। यदि यस्तै पारा हो भने यो भाइरस नियन्त्रण हुँदै हुँदैन। र त्यो नेपाल सरकारको एउटा रिपोर्ट अनुसार लगभग 22% भन्दा पनि धेरै मान्छेहरूले कोरोना भाइरसले गर्दाखेरि आफ्नो रोजगारी गुमाइसकेका छन् र यो प्रतिशत अझै बढ्ने पनि अनुमान लगाइएको छ। अब जब यो कोरोना भाइरस जान्छ, यसको अथवा यसको भ्याक्सिन पनि बन्छ, त्यसपछि सुरु हुन्छ योभन्दा पनि ठुलो भाइरस, भुखमरी, अनइम्प्लोइमेन्टको भाइरस, जसले गर्दाखेरि थुप्रै मान्छेहरू मर्छन्, साथसाथै देश पनि मर्छ, किनकि देशको अर्थव्यवस्था अति नै कमजोर हुन्छ। त्यसपछि एउटा देशको अर्थव्यवस्था डिप्रेसनमा जान्छ र त्यो डिप्रेसनबाट पनि यदि त्यो देश त्यो अगाडि आउन सकेन भने इकोनोमिक रिसेसन हुन्छ, रिसेसन जुन कि 2008मा भइसकेको थियो र त्यसबाट निक्लिनको लागि एउटा देशलाई लगभग 12 देखि 13 वर्षसम्म लाग्न सक्छ। त्यही कारणले यो भाइरससँग हामीले त्यति पनि डराउनु हुँदैन जति अहिले हामीहरू डराइरहेका छौँ। सावधानीहरू अपनाउनुपर्छ, मास्क लाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, सेनिटाइजर साबुन पानीले हात धोइराख्नुपर्छ, त्यो सब कुराहरू अपनाउनुपर्छ, तर धेरै डराउनु चाहिँ हुँदैन। यो भिडियोमा भएको सम्पूर्ण कुराहरू मैले आफ्नै लजिकले भनेको छु र डाटाहरूले पनि भनेका छन्, थुप्रै न्युजहरूमा पनि आएका छन्। यदि हजुरलाई यो भिडियो मन पर्यो भने हामीलाई भन्नुहोला र आफ्नो धारणा हामीलाई कमेन्ट बक्समा पनि भन्नुहोला। आजको लागि यति नै। हजुरसँग बिदा लिन चाहे। जय नेपाल।